17 वैशाख 2082 साल आज अक्षय तृतीयाको दिन धेरै विवाहहरू भएको छ। त्यो मध्येको एउटा विवाह यो पनि हो। उहाँहरू फोटो सुटको लागि बिहा गरेपछि आउँदै हुनुहुन्छ। यो चाहिँ 55 झ्याले दरबार अगाडिको घन्टा हो, भक्तपुर दरबार क्षेत्र। अनि यो चाहिँ गोल्डन गेट भन्छौँ र यो चाहिँ 55 झ्याले दरबार यही नै हो। बडा सुन्दर छ। यहाँ बसेर उहाँहरूले फोटो खिच्ने, फोटो हेर्ने र अनेक रमाइलो एउटा जिन्दगीको संस्मरण बनाउँदै हुनुहुन्छ। केही मानिसहरूले उहाँलाई डिरेक्सन पनि गर्दै हुनुहुन्छ फोटो कसरी खिच्ने भनेर। श्रीमान श्रीमतीको बिचमा एउटा सुरुवाती सम्बन्ध यसले धेरै महत्त्व पनि राख्छ। उहाँहरू बिचको घनिष्ठता, सामिप्यता र एउटा मिठो पल, मिठो याद यसले दिलाउँछ। यो बडा रमाइलो क्षण पनि हो। उहाँहरूले अभिनय गराइरहनु भएको छ, त्यही अनुसार उहाँहरूले अब फोटो खिच्ने कार्यक्रम छ। यो बडा जीवन्त क्षण, हेर्न लायकको क्षण छ। मुस्कुराइरहनु भएको छ। अब कसो गर्ने भनेर उहाँहरूको अभिनय हामी देख्न सक्छौँ। धेरै पर्यटकहरू पनि बडा उत्साहित भएर फोटो खिच्दै हुनुहुन्छ। भक्तपुरमा यस्तो सामान्य मानिन्छ बिहाको क्षणमा, बिहाको दिनमा। बिस्तारै बेहुली अघि बढ्नु भएको छ। अब उहाँले हात दिनुभएको छ। बिहा गर्नेहरूलाई थाहा हुन्छ कि यसको महत्त्व, रमाइलो। अब त्यसपछि अँगालो मार्नु भएको छ, अलिकति ढल्किनु भएको छ, लजाउनु भयो।
तिवारीजीलाई यस्तो भिडियो मनपर्छ क्या, तिवारीजीलाई यस्तो मन।
त्यसपछि अशोकजी भेट्नु भएको छ। त्यता हेर्नु, ऊ खान खोज्यो तर दिएन, दिएन यार।
ओ से
के गर्ने होला?
यो हामीलाई ब्याकग्राउन्डमा राखेर देखाउनु न।
यसो गर्दाखेरि न्यायसङ्गत हुन जान्छ।
ओ वा,
ओ my God, यो धेरै न्यायसङ्गत छ। तरिका हेरेर उहाँ पनि बडा अचम्मित हुनुभएको छ। उहाँको अचम्मपनाप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यो खुल्ला दरबार हो, सङ्ग्रहालय चाहिँ राम्रो छ। भक्तपुरको बारेमा यो जोडीले अहिले जुन रमाइलो लिइरहेछ त्यो चाहिँ एउटा ठुलो सत्य हो। हामी एउटा साक्षी बनिरहेछौँ। अर्को टेक पनि खाँदै हुनुहुन्छ।
जय होस्, जय होस्।
जय होस् भन्न बाँकी नै छ। जे गर्दै हुनुहुन्छ यसले आगामी सम्बन्धलाई थप प्रगाढ बनाउनेवाला छ। अर्कोले अभिनय गरेर मात्रै उहाँले गर्नुहुन्छ। बिहा पनि एउटा अभिनय नै हो। जिन्दगी झन् ठुलो अभिनय हो।
भागा भाग छ यार मान्छेको, कता भागा भाग छ यार, तपाईँको मान्छेहरू भागा भाग छ, को कता छ को कता छ।
ल हेर्नुहोस्, सबभन्दा ठुलो खुसी यहीँ नै छ। समाउने कसरी, ढाल्ने कसरी, लड्ने कसरी।
ला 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 ला।
ओ my God, पर्यटकहरू रमाइरहेछन् आफ्नो पुरानो उमेरमा फर्केर। Fantastic.
He is a vlogger, very popular vlogger of Nepal. So he is covering wedding, he is covering, you know, you, he is covering me as well.
अब चाहिँ पर्फेक्ट आयो।
Oh wow.
कुनै पनि चिज पर्फेक्ट हुनलाई दुई तिनचोटि अभ्यास गर्नुपर्छ, तर विवाह चाहिँ दुई तिनचोटि गर्नु हुँदैन। अब मेरो धारणाप्रति तपाईँको धारणा केही पनि छैन भन्ने विश्वास है। अब यो गोल्डन गेट अगाडिबाट हामी के गर्छौँ? जय होस् भन्छौँ।
जय होस्।